मान्छेहरू जहिले पनि आफ्नो लागि होइन अरूको लागि बाँच्नुपर्छ भन्छन् र कसैले म मेरा छोराछोरीको लागि, कसैले म मेरा बुवा आमाको लागि र परिवारको लागि नै जिइरहेको छु भनेर भन्छन्। झट्ट सुन्दा हो पनि त, परिवार खुसी भए दुनियाँ खुसी हुन्छ। परिवार आफूसँग भए र दुनियाँ आफूभन्दा अलग भए पनि युद्ध जित्न सकिन्छ भनेर भनिन्छ। तर एउटा बडा गजबको प्रसङ्ग रहेछ। जो मान्छेले आफूले आफ्नो लागि सोच्दैन र आफ्नो लागि गर्दैन, वास्तवमा अरू सबै कुराहरू भ्रम मात्र हुँदा रहेछन्। एकजना भक्त थिए, उनी सधैँ गुरुका मन्दिरमा जान्थे, गुरुका वचनहरू सुन्थे अनि सदैव भन्थे, म अहिले जिइरहेको छु भने त्यो मेरा परिवारको कारण बाँचिरहेको छु। यदि म छुइनँ भने मेरा परिवारका हरेक सदस्यहरू मर्नेछन्, उनीहरू टुहुरा जस्तै हुनेछन्। मेरो लागि जिउ ज्यान दिनु पर्यो भने पनि उनीहरू तयार हुन्छन्। गुरुले सम्झाउने प्रयास गरे, बाबु दुनियाँमा सबैभन्दा पहिले तिमीले आफ्नो लागि हेर, तिमी छौ यो दुनियाँमा र पो परिवार हुन्छ त। यदि तिमी नै छैनौ भने तिमीलाई त्यो परिवारको के अर्थ? ती भक्तले गुरुसँग जिद्दी गरे, गुरुदेव म यति लामो समयदेखि हजुरको आश्रममा धाइरहेको छु, मैले थुप्रै ज्ञान गुणका कुराहरू सिकेँ, साँच्चीकै भन्नुपर्दा मेरो जिन्दगी नै परिवर्तन भयो। हजुरका मार्गदर्शनका कुराहरू सुन्दा मेरो सोच बदलियो, मेरो रहनसहन बदलियो, तर एउटा कुरा मैले कहिल्यै बदल्न सकिनँ। त्यो के हो भने म बाँचेको छु त केवल मेरो परिवारको लागि मात्र बाँचेको छु। यदि म छुइनँ भने मेरा परिवारका सबै सदस्यहरूले आत्महत्या गर्नेछन्। गुरुलाई अचम्म लाग्यो र एउटा प्रश्न गरौँ न त र एउटा प्रयोगशाला गरेर हेरौँ, के साँच्चीकै तिम्रा परिवारका सदस्यहरू तिमी बिना बाँच्न सक्दैनन् त र तिमीलाई बचाउन उनीहरूले आफ्नो प्राणको आहुति दिन्छन्? तिमी त्यहाँ गएर एउटा एक्सर्साइज गर र म त्यो एक्सर्साइज हेर्नेछु। उनीहरूको बिचमा केही गोप्य सरसल्लाह भयो र ती युवा आफ्नो घरमा पुगे। घरमा पुगेर खाना खाए। खाना खाएर केही छिन भलाकुसारी गरिरहँदा अचानक उनलाई जोडले पेट दुख्न थाल्यो। यति धेरै पेट दुख्यो, उनी जमिनमा ढले, छटपटाउन थाले, यति मूर्छित भए। हेर्दा हेर्दै उनको प्राण गयो। सारा गाउँका मान्छेहरू भेला भए, परिवारका सदस्यहरू वरिपरि घुमेर बसे। कसैले पानी छेप्न थाले, कसैले हात माड्न थाले, कसैले खुट्टा माड्न थाले, कोही मूर्छा परी परी रुन लागे। त्यत्तिकैमा ती साधु त्यहाँ एउटा कमण्डलु लिएर पुगे र ती मान्छेहरूको बिलौना देखेर, आमाको बिलौना, बुवाको बिलौना, श्रीमतीको बिलौना, छोरा छोरीको बिलौना देखेपछि उनले भने, हे मानवहरू हो, भित्र गएर तामाको कलशमा अलिकति पानी ल्याऊ, म तिमीहरूको छोरालाई बचाइदिन्छु। तिम्रो यो भक्तिभाव देख्दा म साँच्चीकै प्रसन्न भएँ। गुरुले के भनेका थिए? श्रीमतीले कुदेर गएर पानी लिएर आइन्। गुरुले त्यो मरिसकेको युवाको शरीरमा धेरै पटक पानी छेपे, पानी छर्किए, मन्त्रहरू जपे, पूजा पाठहरू गरे र अन्तिममा टक्क रोकिए। अब केही मिनेटमा तपाईहरूको यो मृत अवस्थामा रहेको छोरा अथवा श्रीमान बुवा बाँच्नुहुन्छ, तर त्यसको लागि तपाईहरूले एउटा काम गर्नुपर्छ। तपाईहरू त्यो काम गर्न तयारी हुनुहुन्छ? सबैजना उत्सुक भएर तपाईँ जे भन्नुहुन्छ महाराज, यदि हाम्रो छोरालाई बचाइदिनुहुन्छ भने हामी त्यो काम गर्न तयार छौँ। अनि गुरुले मुसुक्क हाँसे र त्यो कचौरामा भएको जल जसले पिउनुहुन्छ तपाईँको छोरा बाँच्छ, तर जसले जल पिउनुहुन्छ जल पिउने मान्छेको अहिले नै देहान्त हुन्छ। यी कुरा सुनेपछि सबैजना नतमस्तक भए, एकअर्काको अनुहारमा हेरे। पहिले चम्किरहेको अनुहार काचा कुचुक्क भयो। अनि सबैको मौनता देखेपछि गुरुले सोधे, के तपाईहरू उसलाई बचाउन चाहनुहुन्छ? कोही जल पिउन तयार हुनुहुन्छ? अनि सबैभन्दा वृद्ध भएका बुवाले भने, महाराज, म मेरो छोरा बचाउन त चाहन्थेँ, तर मेरी श्रीमती वृद्ध अवस्थाकी छिन्। यदि अहिले मैले छोडेर गएँ भने मेरी श्रीमतीको के हाल होला, त्यसकारण म यो पानी पिउन सक्दिनँ। अनि तुरुन्तै आमाले बोलिन्, महाराज, म पनि यो पानी पिएर मेरो छोरा बचाउन चाहन्थेँ, तर यदि मैले अहिले यो पानी पिएर मरे भने मेरा श्रीमान अशक्त हुनुहुन्छ, उहाँ बिमारी हुनुहुन्छ, औषधिको भरमा बाँच्नु भएको छ, उहाँको एकदमै राम्रो रेखदेख गर्नुपर्छ। भोलि मेरी बुहारीले नै यो रेखदेख गर्ली भन्ने कुरामा मलाई विश्वास छैन, उहाँको हालत के होला, त्यसकारण म पनि यो पानी पिउन सक्दिनँ। अब पालो श्रीमतीका सामु पुग्यो र श्रीमतीले भनिन्, महाराज, यदि मैले यो पानी पिएर मेरा श्रीमानलाई बचाएँ भने उनले पक्कै भोलि अर्की श्रीमती लिएर आउनेछन् र यी मेरा साना साना बालबच्चाहरूको कन्तबीजक हुनेछ, त्यसकारण म यो पानी पिउन सक्दिनँ। सबैजनाले पानी पिउन नसक्ने कुरा बताएपछि महाराज मुसुक्क हाँस्नुभयो र भन्नुभयो कि त्यसो भए यो पानी म पिउँ त? अनि एउटै आवाजमा सबैजना झस्कँदै भने, महाराज, यो पानी तपाईँले नै पिउनुपर्छ, तपाईँका न कोही रुने छन्, तपाईँका न कोही कराउने छन्, न तपाईँको घरबार छ, न तपाईँका छोराछोरी छन्, त्यसकारण यो पानी तपाईँले पिदिएर हाम्रो रक्षा गर्नुहोस्। यो सबै कुरा सुनिरहेको छोरा, जसले मरेको जस्तो अभिनय गरेको थियो, जुरुक्क उठ्यो र भन्यो, मैले संसारको वास्तविकता बुझेँ, तपाईहरू म नभइकन एक मिनेट पनि बाँच्न सक्दैनौँ भनेर किन भन्नुहुँदो रहेछ, त्यो तथ्य पनि पत्ता लगाएँ। यदि यो दुनियाँमा म छु भने तपाईहरू सारा हुनुहुँदो रहेछ, संसार मेरो हातमा हुँदो रहेछ, तर म आफै छुइनँ भने संसार कसैको पक्षमा हुने रहन्छ। त्यति त के भन्ने, मलाई जन्म दिने मेरा बुवा आमा र मसँगै जिन्दगी काट्ने मेरी श्रीमती पनि मसँग नहुने रहेछन्। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हामी पनि अरूको लागि जिन्दगी बिताइरहेका छौँ, समय बिताइरहेका छौँ भने याद गरौँ, सबैभन्दा पहिले हामी बाँच्नुपर्छ, हामी जिउनुपर्छ। आफू भएपछि मात्रै अरू सबै हाम्रा वरिपरि लाग्छन्। यदि यो भिडियो तपाईलाई साँच्चीकै राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाई जस्तै अरू थुप्रै दर्शकहरूले यो भिडियो सुनेर आफूले आफूलाई चिनिरहनु भएको छैन, आफूले आफूलाई हेरविचार गरिरहनु भएको छैन भने यो भिडियो सुनेपछि पक्कै पनि उहाँहरूको सोच परिवर्तन हुनेछ। बाँकी पल तपाईहरूको शुभ रहोस्। धन्यवाद।